नमस्कार साथीहरू, आजको यस नयाँ भिडियो अन्तर्गत रहेर म हजुरहरूलाई आफ्नै मोबाइलबाट पिक्सल्याब एप्लिकेसनको सहायता लिएर एउटा प्रोफेसनल तरिकाको युट्युब थम्बनेल बनाउने कुरा चाहिँ सेयर गर्न गइरहेको छु। कृपया भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकन प्रेस गरी अल नोटिफिकेसनमा क्लिक गर्न चाहिँ नभुल्नुहोला, यस्ता यस्तै इन्फर्मेटिभ भिडियोको नोटिफिकेसन प्राप्त गर्नको लागि। आउनुहोस् भिडियोलाई सुरु गरौँ। ओके साथीहरू, यसको लागि सर्वप्रथम त हामीलाई यहाँनिर एउटा एप्लिकेसनको आवश्यकता पर्छ। जस्तो म यहाँनिर पिक्सल्याब एप्लिकेसनबाट कसरी थम्बनेल बनाउने भन्ने कुराहरू चाहिँ सेयर गर्न गइरहेको छु। पिक्सल्याब एप्लिकेसन एउटा कन्टेन्ट क्रिएटरको मोबाइलमा हुनैपर्ने एप्लिकेसन हो र यसले थम्बनेल बनाउनमा चाहिँ मद्दत गर्छ र थम्बनेल पनि एउटा क्रिएटरको लागि एक बेस्ट पार्ट हो, जसले गर्दाखेरि भिडियो चाहिँ अट्र्याक्टिभ देखिन्छ र थम्बनेल राम्रो छ भने सबैले थम्बनेलमा ट्याप गर्छन् र भिडियो हेर्ने सम्भावना पनि बढिरहन्छ र च्यानल ग्रो हुने सम्भावना पनि बढिरहन्छ। त साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ पिक्सल्याब एप्लिकेसन यस्तो प्रकारको इन्टरफेसमा हुन्छ र पिक्सल्याब एप्लिकेसन हजुरहरूको मोबाइलमा छ भने ठिक छ, यदि छैन भने सिम्पली यसलाई प्ले स्टोरमा गई पिक्सल्याब सर्च गरी यसलाई डाउनलोड गर्नुहोला र यसलाई डाउनलोड गरिसकेपछि ओपन गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ, ओपन गरिसकेपछि साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ न्यू टेक्स्ट भन्ने छ र सिम्पली यसलाई न्यू टेक्स्टलाई डिलिट गर्नुपर्ने हुन्छ। डिलिट गर्नको लागि यहाँनिर बायाँ छेउमा देख्न सक्नुहुन्छ डस्टबिनको आइकन रहेको छ, यहाँनिर सिम्पली यसमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि यसलाई ओके गरिदिनु होला। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ डिलिट भइसकेको छ र त्यसपछि यहाँनिर यो साइजलाई चाहिँ थम्बनेल साइज सिलेक्ट गर्नको लागि यहाँनिर देख्न सक्नुहुन्छ दायाँ छेउमा यहाँनिर थ्री डटको आइकन रहेको छ। जस्ट यो थ्री डटमा क्लिक गर्नुहोला र थ्री डटमा क्लिक गरिसकेपछि यहाँनिर थुप्रै अप्सनहरू आउँछ र जस्ट यहाँनिर इमेज साइजमा क्लिक गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ इमेज साइजमा क्लिक गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस सो गर्छ र जस्ट यहाँनिर कस्टम भन्ने देख्न सक्नुहुन्छ। यहाँनिर यो एरोमा क्लिक गर्नुहोला। यो एरोमा क्लिक गरिसकेपछि यहाँनिर यस्तो प्रकारको इन्टरफेस सो गर्छ र थुप्रै अप्सनहरू यहाँनिर सो गर्छ। जस्ट यहाँनिर custom square, profile square, YouTube channel banner र युट्युब थम्बनेल। जस्ट यहाँनिर युट्युब थम्बनेललाई सिलेक्ट गर्नुहोला। यति गरिसकेपछि यहाँनिर यो चाहिँ रेजुलेसन चाहिँ सिलेक्ट भइसकेको छ, 16:9 भनेर आएको छ, यहाँनिर रेड कलरमा देख्न सक्नुहुन्छ र जस्ट यसलाई ओके गरिदिनु होला। यति गरिसकेपछि साथीहरू यहाँनिर यसलाई यहाँनिर डबल ट्याप डबल लेयरको अप्सनमा जानुहोला र यहाँनिर कलरमा जानुहोला। कलर ग्रेडियन्ट सिलेक्ट गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ कलर सिम्पल कलर पनि छ र कलर ग्रेडियन्ट पनि छ। यहाँनिर जस्ट ग्रेडियन्ट कलरलाई यसरी सिलेक्ट गरिदिनु होला। यति गरिसकेपछि साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ यस्तो प्रकारको इन्टरफेस सो गर्छ र जस्ट यहाँनिर प्लसको आइकनमा जानुहोला। यहाँनिर देख्न सक्नुहुन्छ बायाँपट्टि यो कुनामा प्लसको आइकन रहेको छ, सिम्पली यसमा क्लिक गर्नुहोला र यसमा क्लिक गरिसकेपछि थुप्रै अप्सनहरू सो गर्छ। जस्ट यहाँनिर देख्न सक्नुहुन्छ फ्रम ग्यालरी भन्ने छ, यहाँनिर यसमा क्लिक गर्नुहोला र फ्रम ग्यालरीमा क्लिक गर्ने बित्तिकै यहाँनिर तपाईँहरू आफ्नो डिभाइसको ग्यालरीमा पुग्न सक्नुहुन्छ। यहाँनिर म चाहिँ मेरो डिभाइसको ग्यालरीमा पुगिसकेँ र जस्ट यहाँनिरबाट इमेजलाई सिलेक्ट गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ मैले यो इमेजलाई सिलेक्ट गरेँ र यो इमेजलाई सिलेक्ट गर्नको लागि यसको ब्याकग्राउन्ड रिमुभ गर्नको लागि सिम्पली प्ले स्टोरमा गुगलमा गई यहाँनिर आफ्नो गुगल क्रोममा गई अटो ब्याकग्राउन्ड रिमुभर भन्ने एउटा वेबसाइट हुन्छ, त्यसलाई सर्च गरेर जस्ट त्यहाँनिरबाट यसरी ब्याकग्राउन्ड रिमुभ गर्नुहोला र ब्याकग्राउन्ड रिमुभ गरिसकेपछि पिएनजीलाई डाउनलोड गर्नुहोला र डाउनलोड गरिसकेपछि यहाँनिर यसरी थम्बनेलमा लगाउन सकिन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मैले यसरी यसलाई सिलेक्ट गरिसकेँ र जस्ट यहाँनिरबाट यसलाई डबल लेयरको अप्सनमा गई यहाँनिर लक गरिदिनु होला। यति गरिसकेपछि साथीहरू यो चाहिँ यताउति चल्दैन। जस्ट यहाँनिर देख्न सक्नुहुन्छ मेरो थम्बनेल चाहिँ थम्बनेलको लागि यहाँनिर पिक्चर चाहिँ सिलेक्ट भइसक्यो र म यहाँनिर मोबाइलबाटै थम्बनेल कसरी बनाउने भन्ने कुराहरू सेयर गर्न गइरहेको छु। जस्ट म त्यसकै बारेमा थम्बनेलमा टाइटल पनि राख्छु। यहाँनिर देख्न सक्नुहुन्छ। यति गरिसकेपछि यहाँनिर सिम्पली प्लसको आइकनमा क्लिक गर्नुहोला र यहाँनिर टेक्स्ट भन्नेमा जानुहोला। यहाँनिर देख्न सक्नुहुन्छ टेक्स्ट आइसकेको छ। जस्ट यसलाई डबल ट्याप गर्नुहोला र डबल ट्याप गरिसकेपछि डिलिट गर्नुहोला। यहाँनिर एक स्पेस छोडेर यहाँनिर लेख्नुहोला टाइटल। यहाँनिर म टाइटल लेख्छु। यहाँनिर देख्न सक्नुहुन्छ मैले यहाँनिर लेखिसकेँ र जस्ट यहाँनिर म यसको साइजलाई चाहिँ अलि ठुलो गर्छु र साइजलाई इन्क्रिज गर्नको लागि यहाँनिर देख्न सक्नुहुन्छ टुल्सहरूमा यहाँनिर साइज भन्ने रहेको छ। जस्ट यसरी यहाँनिर यसलाई यसरी बढाइदिनु होला। यति गरिसकेपछि यहाँनिर साइज चाहिँ सेलेक्ट भइसकेको छ र टिक गरिदिनु होला। टिक गरिसकेपछि साथीहरू यहाँनिर देख्न सक्नुहुन्छ फन्ट छ, यहाँनिर देख्न सक्नुहुन्छ एबी फन्ट भन्ने, एबी फन्टमा जानुहोला र यहाँनिर फन्टलाई सिलेक्ट गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ फन्ट चाहिँ मैले सिलेक्ट गरिसकेँ र जस्ट यहाँनिर यसको कलर चेन्ज गर्नको लागि यहाँनिर सिम्पली कलरमा जानुहोला र यहाँनिरबाट कलरलाई सिलेक्ट गर्नुहोला। जस्ट म यहाँनिर येलो कलर राख्छु र यति गरिसकेपछि कलर पनि सिलेक्ट भइसक्यो र स्ट्रोकलाई पनि एनेबल गरिदिनु होला। यहाँनिर देख्न सक्नुहुन्छ स्ट्रोकलाई एनेबल गर्ने बित्तिकै यहाँनिर मजाले सो गरिरहेछ। यहाँनिर देख्न सक्नुहुन्छ यसरी। त्यसपछि टिक गरिदिनु होला। त्यसपछि यहाँनिर डबल लेयरमा क्लिक गरेर यसलाई पनि लक गरिदिनु होला र पुनः डबल लेयरमै क्लिक गरेर आउट हुनुहोला। यहाँनिर देख्न सक्नुहुन्छ मोबाइलबाटै प्रोफेसनल थम्बनेल बनाउने तरिका। त्यसपछि यसलाई ओके गरिदिनु होला र यसको साइजलाई पनि यहाँनिरबाट इन्क्रिज गरिदिनु होला। जस्ट यहाँनिर देख्न सक्नुहुन्छ टुल्सहरूमा साइज र सिम्पली साइजमा क्लिक गरेर यसरी बढाइदिनु होला। यहाँनिर यसरी साइजलाई, त्यसपछि टिक गरिदिनु होला र त्यसपछि यहाँनिर फन्टमा जानुहोला। यहाँनिर माई फन्टमा जानुहोला र फेकन फन्ट युज गर्छु म। यहाँनिर यसलाई ओके गरिदिनु होला र जस्ट यहाँनिर कलरमा जानुहोला। यहाँ देख्न सक्नुहुन्छ कलर अप्सन रहेको छ टुल्सहरूमा र कलर यसलाई पनि येलो सिलेक्ट गरिदिन्छु म र यहाँनिर स्ट्रोकलाई पनि एनेबल गरिदिन्छु म। यहाँनिर देख्न सक्नुहुन्छ स्ट्रोकलाई यसरी एनेबल गरिदिन्छु। यहाँनिर देख्न सक्नुहुन्छ मोबाइलबाटै प्रोफेसनल थम्बनेल बनाउने तरिका भनेर यहाँनिर भइसकेको छ। यसलाई पनि यहाँनिरबाट लक गरिदिने र टिक गरिदिने, पुनः डबल लेयरमै गई आउट हुने। यहाँनिर देख्न सक्नुहुन्छ यति चाहिँ भइसक्यो। र यहाँनिर अब यहाँनिर सोसल मिडियाको आइकनहरूलाई सिलेक्ट गर्नको लागि जस्ट प्लसमा क्लिक गर्नुहोला र फ्रम ग्यालरीमा सिलेक्ट गर्नुहोला र यहाँनिरबाट आइकनहरूलाई चाहिँ सिलेक्ट गरिदिनु होला। यहाँनिर मैले डाउनलोड गरेर राखेको छु सोसल मिडिया आइकनहरू। जस्ट म यहाँनिर यसलाई यसरी यहाँनिर लगाइदिन्छु। यसरी लगायो भने अलि चाहिँ राम्रो देखिन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मैले यसलाई पनि यसरी यहाँनिर सेट गरिसकेँ र यहाँनिर यसको पनि यहाँनिर स्ट्रोकलाई एनेबल गरिदिनु होला। यहाँनिर देख्न सक्नुहुन्छ स्ट्रोकको कलरलाई चाहिँ म ब्ल्याक राख्छु। यहाँ देख्न सक्नुहुन्छ मस्त देखिन्छ यसरी। यहाँनिर देख्न सक्नुहुन्छ यसलाई यसरी टिक गरिदिनु होला र पुनः यहाँनिर डबल लेयरमा गई यसलाई पनि लक गरिदिनु होला। पुनः डबल लेयरमै गई आउट हुनुहोला र यहाँनिर न्यू टेक्स्टमा जानुहोला। यहाँनिर देख्न सक्नुहुन्छ टेक्स्ट, यसलाई यहाँनिर यसरी यहाँनिर मिलाइदिनु होला र जस्ट यहाँनिर यसको पनि साइजलाई इन्क्रिज गर्नुहोला। जस्ट यहाँनिर देख्न सक्नुहुन्छ साइज यसरी म यतिसम्म साइज राख्छु र ओके गरिदिने र त्यसपछि यहाँनिर पुनः कलर सिलेक्ट गर्ने। जस्ट यहाँनिर म येलो कलर नै सिलेक्ट गर्छु र फन्ट यहाँनिर एबी फन्टमा जाने र पुनः फेकन फन्ट नै युज गर्छु म यहाँनिर यसरी। त्यसपछि यसलाई यहाँनिरबाट यसको पनि स्ट्रोकलाई एनेबल गरिदिने। यहाँनिर देख्न सक्नुहुन्छ।
यति गरिसकेपछि यहाँनिर थम्बनेल चाहिँ बनेर रेडी भइसक्यो। यहाँनिर देख्न सक्नुहुन्छ, मोबाइलबाटै प्रोफेसनल थम्बनेल बनाउने तरिका फर पिक्स ल्याब भनेर यहाँनिर मैले चाहिँ थम्बनेल रेडी गरिसकेँ। यसरी नै हजुरहरूले पनि आफ्नै मोबाइलबाट आफ्नो युट्युब भिडियोहरूको लागि, आफ्नो कन्टेन्टहरूको लागि थम्बनेल बनाउन सक्नुहुनेछ। र त्यसपछि यसलाई सेभ गर्नको लागि यहाँनिर देख्न सक्नुहुन्छ, यस्तो आइकन रहेको छ। जस्ट यहाँनिर यसमा क्लिक गर्नुहोला। यहाँ देख्न सक्नुहुन्छ, मैले यसमा क्लिक गरिसकेँ र त्यसपछि save as project, save as image भन्ने छ, सेभ एज इमेजमा क्लिक गरिदिनु होला। र यति गरिसकेपछि यहाँनिर इमेजको क्वालिटी भनेको छ, जस्ट क्वालिटीमा क्लिक गर्नुहोला। यहाँनिर कस्टम भन्ने छ र यहाँनिर अल्ट्रा भन्ने छ। जस्ट अल्ट्रामा क्लिक गरी अल्ट्रा चाहिँ सेभ गरिदिनु होला। सेभ टु ग्यालरी भन्ने छ, यसलाई ओके गरी यहाँनिर यसरी यसलाई सेभ गर्न सकिन्छ। हस्त साथीहरू, भिडियो मन परे एक लाइक अनि एक मिठो कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। भिडियोलाई साथीहरूमा सेयर गरिदिनु होला। हस्त।